अहिले त त्यति हानेको छैन,
नमस्कार दर्शकवृन्द, यति बेला हामी यो चारपानीको छेउमा रहेको झापा जिल्लाको बिर्तामोड नगरपालिका 2 चारपानीको छेउमा रहेको एउटा सानो बस्तीमा छौँ, जहाँ चाहिँ भूत
होइन, बेला बेलामा हामी बसेको बेलामा त बेला बेलामा हानिराखेको छ नि त।
अहिले मान्छे हट्यो भने
आतङ्क र भूतले चाहिँ आकाशबाट ढुङ्गा वर्षायो अथवा के भएर आकाशबाट ढुङ्गा वर्स्यो, कुनै दैविक शक्तिले हो कि भनेर एकदमै त्रास छ।
बस्न नसक्ने गरी है।
र हिजोदेखि नै दिउँसैदेखि चाहिँ बारम्बार ढुङ्गा बर्सिएपछि यहाँका स्थानीयहरू आतङ्कित छन् र स्थानीय प्रशासनलाई पनि खबर गरेका छन् र यति बेला स्थानीय प्रशासन प्रहरी कार्यालयबाट प्रहरी जवानहरूसहित चाहिँ यहाँको छानबिन निरीक्षण भइरहेको छ।
पुगिहाल्छ, कामै पुग्दैन, सिधै माही खोलामै पुग्छ।
यही अवस्थामा हामी यहाँ के भयो त, यहाँको के हो यथार्थ, त्यो तथ्य सत्य तथ्यलाई बाहिर ल्याउने प्रयत्न गरिरहेका छौँ।
त्यस्तो नहोला।
तपाईँले हामीलाई यो भिडियो हेरेर सेयर गरेर र लाइक सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला।
त्यो त गाडी गइहाल्छ त, उसले उसको अब के हो।
हामी अन्य भिडियोहरू योसँग रिलेटेड भिडियोहरू पनि तपाईँलाई देखाउँदैछौँ। अब हेर्नुहोस् यो बाँकी भिडियो।
आम्मामा,
यता आउँछ है, यता आएर भागौँ।
पत्ता लगाउँदैछ उताबाट।
के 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 पत्ता लगाउँछ हौ, भाग्न एकछिनमा के त।
भित्रभित्र त घरभित्र चाहिँ हानेको छैन।
अब टी ओ घरभित्र चारोतिर टाटी छ,
टिनले।
बाहिर बाहिर कुकुर भुक्दैछ, उतापट्टि उहाँनिर बाहिर कुकुर भुक्दैछ।
यो मसानको काम त।
एकचोटि जोत हान्यो बाहिर उतापट्टि।
दर्शकवृन्द, भर्खरै पनि यहाँ ढुङ्गा हानिएको आवाज सुनेको छ, ढुङ्गा खसेको छ। त्यो भिडियोलाई हामी निरन्तर देखाइरहेका छौँ। तपाईँ लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस् र यो सत्य तथ्य के भएको होला, तपाईँलाई कस्तो लाग्छ त्यो कमेन्ट गर्न पनि नभुल्नुहोला।
टर्च बाल्नु न, टर्च अर्को ठुलो भाइ, अर्को ठुलो।
अर्को कुकुरलाई देखेर भुकेको होला।
होइन, यता
ऊ हेर्नु ढुङ्गा हो।
ओहो,
ठिकै छ, ठिकै छ। ए यही बलेन र चाहिँ बाल्न सघाउन आएको खासमा। राति भयो देखिँदैन होइन क्या के।
राति त देखिँदैन।
ढुङ्गा झरेको पनि देखिँदैन।
आएको पनि कहाँ हेरिन्छ, दिउँसो त हेरिँदैन, राति के हेरिन्छ? दिउँसो बेला बेला उडेको आएको चाहिँ हेरिन्छ।
अघि मैले तिनवटा
उडेको आएको देखिन्छ, कता आउँछ?
हेरिन्छ उडेर।
यतादेखि अघि आएको हेरेको थिएँ।
यताबाट यो साइडबाट,
तपाईँले झरेकै देख्नुभयो
होइन, अघि हेरेको थिएँ यता आएको बेला।
यो साइड, यो साइड, यो साइड सबैतिरबाट आउँछ।
भनेको खसेको पनि देख्नुभयो कि
यता छानामा लागेको
खसेर यहाँ रियली हेरियो भने उडेर
यसरी हानिएर आउँछ कि ठ्याक्कै खुत्रुक्क मात्रै त्यो बजाइ सुन्दा त ड्याम ड्याम त
अघि
होइन
सुन्दैन नि।
एउटा दिदी आउनुभएको थियो, हामी महिलाहरू पनि दुई चारजना आउनुभएको थियो होइन।
हजुर हजुर।
अनि उहाँले चाहिँ खसेको उताबाट ड्याङ्गे आउँदाखेरि यहाँ खसेको चाहिँ देख्नुभएको छ।
होइन, त्यो
यो के के थरीको घर हो?
यहाँ यादवको हो अनि उता अब मुस्लिमको हो,
हजुर। ए
बाउ छोरा मुस्लिम हो, बाँकी चारजना यता जादव हो।
एउटै परिवार हो तपाईँहरूको सबै लगभग?
एउटै परिवार हो।
ए ए
परिवार एउटै हो।
यता पनि एउटै परिवार हो, उता पनि एउटै परिवार हो,
ए
यस्तो छुट्टाछुटी गाली गलौज झगडा झगडी छैन, एकदम मिलेको छ।
होइन, त्यो त छैन। अच्छा हजुर।
मिलेको छ यहाँ केही छैन।
अहिलेदेखि होइन, धेरैदेखि अगाडि म पुरानो बजारमा बसेको पनि मिलेको छ, अहिलेदेखि होइन।
ए
अहिले हान्न छोड्यो नि, यता मान्छे छैन।
यो बस्ती तपाईँहरू आफै बस्दै गर्नुभएको ठाउँ हो कि बस्दै गर्नुभएको ठाउँ हो?
यो आफै किनेर बसेको।
कति भयो यहाँ चाहिँ बसोबास गर्न थाल्नुभएको?
यहाँ बसेपछि मोटामोटी 3 वर्ष भइसक्यो, तर ठुलो बाबेलाई 4 वर्षदेखि भयो।
ए बुवा चाहिँ बस्नुभएको 4 वर्ष भयो।
यो लाइट कसको? यो लाइट
डाइरेक्ट होइन, दिउँसो उडेको हेर्दाखेरि त होइन।
करण दाइले पनि हेर्नुभयो होइन?
तर कुकुर वहाँ मकैबारीमा किन भुक्दैछ हौ?
अनि
हेर्नु त,
कुकुर एक्लै छ त्यहाँ त।
कुकुर एक्लै छ।
त्यही यो घरको कुकुर हो नि त, अक्ली हुन्छ नि त। यो घरको कुकुर हो त अक्ली हुन्छ नि।
तिनीहरूले पूर्वाभास नि थाहा पाउँछ अरे नि त, थाहा पाउँछ।
के चाहिँ
ए।
छोड्नु जाऊ काले जाउँ।
होइन।
जाउँ।
तपाईँलाई चाहिँ केले फाले जस्तो लाग्छ यो खास? तपाईँको बुझाइमा चाहिँ के भएको होला जस्तो लाग्छ?
बुझाइमा त अब मान्छे देखिँदैन, अब कसरी भन्नु त?
हजुर।
मान्छे देख्यो भने त भन्नु।
भनेपछि कुनै दैविक शक्तिले नै यस्तो भयो भन्ने बुझाइ हो तपाईँको?
त्यस्तै लाग्दैछ।
त अघि त आफै आफै उठेको छ अनि आफै आफै ढुङ्गा हामी त्यही यसरी उठिसकेको छ, उठेको छ, फेरि त्यहीँदेखि गायब भएको कि नानी? त्यहाँदेखि त कस्तो थानामा लागो लागो डाङ्ने।
यसको त टाउकोमा पनि लाग्यो।
भाउजूलाई त
अब बिहानको 8 बजेदेखि फालेको फालै छ।
हजुर।
त अब मान्छे भएको भए त ए एकचोटि जिस्कायो, दुईचोटि जिस्काएर फ्याँको, त फ्याँक्दैन नि त्यसरी।
सबै यहाँ बसेको मान्छे यहाँ निक्लेपछि ढुङ्गा फालिहाल्छ, यहाँ बसेको मान्छे यहाँ निक्लेपछि ढुङ्गा फाल्छ, कोठाबाट निक्लेको ढुङ्गा
अघि
नानी साह्रै उचाल्नु भागेको छ।
म त झन्डै
हजुर।
दिनभरि आज म बसेको छु त्यहीँ, अनि यता हेर्छु दुई तिनवटा एकैचोटि फाल्छ।
कहाँबाट आएपछि देखिँदैन, एकचोटि लाग्ने बेलामा मात्रै देखिन्छ।
टिनमा झरेको ढ्याङ्गा गर्छ मात्रै देख्छ,
दिउँसोदेखि हेर्दै हुनुहुन्छ।
फ्यालेको देख्दैन, कताबाट आउँछ। फ्यालेको देख्यो भने त भन्नु यताबाट आयो, फ्यालेको जब टिनमा ड्याङ्गा गर्छ अनि मात्रै देखिन्छ।
सबै ढुङ्गा त माथि सबै छानाभरि माथि, छानाभरि उहाँको ढुङ्गा सबै फ्याँकेको उताको।
ए मरेकोलाई नि उस पैसा ताबिज खान्छ। 1-2 घन्टा आइगयो, 1 घन्टा आइगयो पछाडि एक।
अलिकति छोडिदिएको। हेर्नु।